म त हिँड्दै लड्छु जस्तो छ। मिठो मिठो। झर्नु झार्नु चाहिँ झार्दैन है।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी चिसापानीतर्फ जाँदै हो होइन, भन्न अनि के छ त आज
हो एकदम। आज एकदम एक्सट्रिम हुन्छ बाटो चाहिँ।
बाटो चाहिँ एक्सट्रिम छ। हामी चाहिँ अलिकति कामले नै जान आँटेको हो होइन, यसो सामान तामान पुगाउनु थियो त्यही भएर हो। एक्कासी प्लान बन्यो आज पनि। अब आजको भिडियो चाहिँ फ्रेस भ्लग हुन्छ है। अस्तितिर चाहिँ अलि उयो थियो, के अरे रस थियो, अनि त्यो पहिला पहिला बनाएको क्लिपहरू हालिरहेको थिएँ कि मैले, अनि माइक फेरि ब्लक भएको छ।
रस रस
अब माइक पनि बनाएर अहिले म बाटोमा बनाउँछु। अनि अब हामी चाहिँ कहाँ पुग्नु आँट्यो?
सुन्दर जल।
सुन्दरी जल। अब सुन्दरी जल पुगेर हजुरहरूलाई भ्यू देखाउँछु है त। ल गाइस, अहिले चाहिँ हामी ब्रेक सेक टाइट गर्दैछु ठ्याक्क पारामा।
भयो होला, भयो होला।
कति हो यहाँ छ? ल हेलो हेलो हेलो,
त्यो उकालोमा नि,
ओइ ला हेर त, मेरो त है माइन्ड आजकल के भयो यो।
उकालोमा नि सामान चाहिँ बवालै हुन्छ। त्यो के बिचमा राख्छस्?
त्यो बिचमा डिक्कीमा अट्दैन होला होइन। हामीसँग चाहिँ यहाँ सामानै सामान छ, खास गरी हामी सामान पुगाउन जान आँटेको है गाइस। ल अब हामीले चिउडा सिउडा कोक सोक किनिसकेको छ। के कोक पनि माथि हो?
होइन, यसो खाजा।
यसो हामीलाई खाजा, ओ my God. ल अब हामी यहाँबाट चाहिँ निक्लेको है गाइस।
चाबी कहाँ?
ल चाबी उतै कता छोड्यो होला हाम्रो। यस्तो छ सेटअप चाहिँ। अनि मैले ज्याकेट चाहिँ बोकेको छु, माथि चिसो सिसो हुनसक्छ। बाटो चाहिँ साइको अफ रोड छ भन्दै थियो, अब के हुन्छ let's see है त गाइस। मैले माइक पनि बनाइसकेको छु नि फेरि। ओ बसौँ ल, let's go. अब चाहिँ हामी हिँड्यौँ गाइस यहाँदेखि। ओए घच्ची देखाएँ त्यसलाई। ल यहीँबाट बाटो अफ रोड सुरु हो, झन् माथि त बिजोगै होला होइन।
बिजोगै छ बवाल।
उही के यो त हिँडिरहेको बाटो के छ
हालचाल चाहिँ एकदमै ब्याड छ हौ,
बाटोको?
एकदमै ब्याड। अहिले एकछिन पिच आउँछ, फेरि त्यसपछि चाहिँ एक्सट्रिम नै हुन्छ बाबा।
यही हो पिच हाम्रो एकछिनको। ल गाइस बाटो चाहिँ हल्का अब यो के अरे हामीले यो सुन्दरी जलै नकट्दाखेरि पनि यस्तो बाटो छ। कोही ज्याकेट खस्यो नि बबाल पारामा। ल गाइस हाम्रो ज्याकेट पनि खस्यो क्या, उयो पनि खस्यो। यो के डिक्कीमा हालिदिउँ क्या हो? डिक्की खुल्ला हुन्छ कि यहाँबाटै मूल खर्क पनि जान्छ।
यहाँबाट।
अब हाल्दा डिक्कीमा टक्क ज्याकेट हाल्दै अनि क्यामेरा ब्याग
दादा, यो मूल खर्क जाने बाटो कता हो?
ए यही हो उतै हो।
यतै हो, यतै हो।
सिधै गएको है।
अँ
ल हाम्रो म त यहाँनिर हान्न आएको भनेर आएको थिएँ नि। ल ज्याकेट प्याक गर्दै हो, झरेर ज्याकेट क्यामेराको ब्याग पनि हाल्दै। अनि अब नन स्टप भ्लग हुन्छ है गाइज, नन स्टप हुन्छ नि फेरि। आज चाहिँ फेरि बाटो एक एक देखाउँछ। अब यो बेलामा मान्छेहरू चिसापानीहरू जाने, हाइकिङहरू जानेहरू टन्नै हुनुहुन्छ नि त। अनि त्यतिखेर हजुरहरूलाई बाटोहरू देखाउनु पऱ्यो नि त मैले, कस्तो छ के छ, ट्रेकिङहरू जाँदा हुन्छ कि नै भनेर हो है त गाइज। ल अब हामी ट्रेकिङ चाहिँ बवाल हो। ट्रेकिङ चाहिँ किन हो है त्यहाँ?
खै मलाई के थाहा, मलाई थाहा छैन त्यस्तो।
थाहा छैन त्यहाँ। तर प्रायः चाहिँ मान्छेहरू पहिला चाहिँ अलि हाम्रो बाहिर फरेनरहरू जानुहुन्थ्यो भने अहिले चाहिँ नेपालीहरू धेरै आइन्छ है
अँ भुइँचालोले गर्दा।
भुइँचालोले गर्दा। किन भुइँचालोले गर्दा चाहिँ त्यो भाइरल घर हो क्या?
होइन होइन, अब त्यो हेरेर त गोसाइकुण्ड ट्रेक जान्छ नि त पहिलाको, त्यो मात्रै त थियो नि त पहिलाको, त्यसैले अहिले नै आउँछ।
ए अहिले चाहिँ कुलेखानी भनेरै आउँछ होइन, ढाब ड्याम।
कुलेखानी होइन, ढाब ड्याम
अनि त्यसलाई नि कुलेखानी ढाब ड्याम भन्छ, अनि माथिकोलाई नि कुलेखानी ढाब ड्याम भन्छ त
भन्दैन हो, सुन्दरी जल ढाब ड्याम भन्छ।
हो। भ्यू चाहिँ वर्थ it छ है। ल अब हाम्रो स्कुटीले चाहिँ अलि धोका दिन्छ जस्तो छ अहिले, एकछिनमा हजुरहरूलाई देखाइ नै हाल्छु। यस्तो उकालो तान्नु त नपर्ने, तानिरहेको छ, अझैसम्म साथ दिइरहेको छ। हेर्न सक्नुहुन्छ बाटो हाम्रो यत्रो यत्रो पहाड छ। भ्यू चाहिँ अहिलेदेखि नै मिठो देख्न थालिसक्यो है गाइस, मिठो पारामा च्याटप। ल अहिले अब म हजुरहरूलाई एकछिनमा ट्रेकिङ जाने मान्छेहरूको कमी नै हुँदैन, आज झन् स्याटरडे टन्नै होला। म हजुरहरूलाई देखाउँछु, भेट हुन्छ है। ओहो सुजन नताने हो कि ब्रेक हाने हो? ओ my God. ल ओहो मौसम यता ठिक रहेछ त, शीतल। मैले चाहिँ चिसो हुन्छ भनेर ज्याकेट बोकेर आएको थिएँ गाइस। अब यहाँदेखि उयो हुन्छ अनि उयो टिकट पर्छ, टिकट
पर्दैन त्यो क्यामेरा अफ गर्नु।
हो होटेल। ल गाइस अब हामी चाहिँ माथि चढिसकेको छ। हामीलाई चाहिँ टिकट सिकट पनि केही लिएन, किनभने हामी यहीँको बासिन्दा भनेर भने, किनकि यो यहीँको हो नि त, किन हामीलाई टिकट सिकट केही लिएन हो?
हामी यताको बासिन्दा भएर एकदम।
हो। अनि त्यो पछि अब हामी आउँदा पनि यतैको बासिन्दा भनेर झुट बोलेर आउनु पाउँछ हो,
पाउँदैन, त्यो त मिल्दै मिल्दैन नि त एकदम।
त्यो त मिल्दैन होइन, त्यस्तो गर्नु पनि हुँदैन।
हुँदैन हुँदैन।
त्यही हो। अब हामी चाहिँ माथि साथी गएर के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। मेन अब त्यहाँको फेमस भनेको चाहिँ ढाब ड्यामै हो होइन, अरू त त्यस्तो विशेषता केही लाग्दैन। विशेषता त्यो भूकम्प गएपछि पनि त्यो ठाउँ धेरै चल्यो है भाइ।
उयो रुट हो नि त, गोसाइकुण्ड जाने रुट।
ए गोसाइकुण्ड मान्छेहरू प्रायः चाहिँ त्यहीँसम्म आउन्छ होइन।
त्यो एउटा बस्ने ठाउँ भनौँ न, ट्रेकिङ जाँदाखेरि त्यही जस्तै कहाँ भनौँ मुस्ताङ
हाम्रो बेस क्याम्प टाइपको टक्क गोसाइकुण्ड जानु भने त्यहाँबाट गोसाइकुण्ड कति लाग्छ
त्यस्तै त्यस्तै धेरै लाग्छ होला खै, अहिलेसम्म पनि गएको त छैन।
हो? ए ल ठिक छ। यस्तो रहेछ हाम्रो त्यहाँ चाहिँ बेस क्याम्प जस्तो रहेछ चिसापानी भनेर चाहिँ टक्क ट्रेकिङ गरेर त्यहाँसम्म जाने, अनि त्यो पछि हाम्रो गोसाइकुण्ड जानुपर्ने रहेछ। ल नयाँ नयाँ कुरा पनि हजुरहरूलाई म भन्दैछु है गाइज। ल गोसाइकुण्ड जानु छ भने चाहिँ हजुरहरू चाहिँ बाध्यतैले पनि हजुरहरू चाहिँ उहाँ चाहिँ बस्नै पर्ने रहेछ चिसापानीमा चाहिँ।
बाध्यताले बस्नु पर्दैन हो, रुटहरू धेरै छ क्या।
रुटहरू धेरै छ। त्यो रुट चाहिँ के ट्रेकिङ रुट कि?
यो ट्रेकिङ रुटै हो, तर रुटहरू पनि धेरै छ नि त
ल बाबा यतापट्टि चाहिँ टक्क खोला तल। ओ my God, अब नेचर लभर हुन्छ फेरि म है। बबाल चिसो हानिसकेको छ है गाइस, जर्सन बाबाको जस्तो बाटो रहेछ। ओए यहाँ त स्विमिङ पुल हो,
होइन,
स्विमिङ पुल जस्तो छ त तल त होइन, ठ्याक्क।
तर नेचुरल चाहिँ।
नेचुरल हो, हान्नुपर्छ क्या भ्याक्कै भ्याक गरेर होइन। आज हामी त्यहीँ बस्यो भने चाहिँ गाइस भोलि हामीले अब फर्किने बेला चाहिँ पौडी हान्छ हो कि नै, त्यो त फिक्स हो नि। भोलि त्यतातिर पौडी सौडी हान्छ, हजुरहरूलाई देखाउँछ होइन। अब भयो भने सिङ्गल भ्लग बन्छ, नभए डबल भ्लग बन्छ, के हुन्छ हजुरहरूलाई देखाउने नै छु। त्यहाँ पर्यटकहरू आएको छ भने अब साथीको त्यहाँ होटेलमा गएर यताउति देखाउँछु म के कस्तो हुन्छ केटाहरू सबलाई। ल त्यही हो, अब चाहिँ मैले धेरै बोलेँ, इन्ड गरिदिएँ। ल अहिले चाहिँ एकछिनको लागि, अहिले बाटो साटो देखाउँछु, अहिले बोलेर फेरि बोरिङ हुन्छ नि त। ओके छ त। ल गाइस, अब हाम्रो चाहिँ एक्सट्रिम बाटो सुरु भइसकेको छ। बबालै छ है बाटो चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। आमामा, अहिले त केही पनि होइन होइन, के अझै छ योभन्दा साइको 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 छ है योभन्दा टक्क पारामा केही छैन, सक्छ। ए यसले त यो हाँकिरहने हो नि त, अरू भए भए चाहिँ मलाई टेन्सन हुन्थ्यो। अस्ति हाम्रो केटाहरू आएको थियो अरे, रुँदै घर गएको अरे होइन, भयो अब म आउँदिनँ भनेर। आज पनि म सोधेको जाने भनेर केटाहरू सब आत्तियो यो बाटोमा, केही छैन। तर हामी त जान्छौँ। We love extreme. Oh my god, फुल हेर्न सक्नुहुन्छ है, घच्ची छ है फुल। अनि अब हामी यहाँ यस्तो यस्तो बाटो छ, बाटोमा अब ओर्लिनु चाहिँ नपरोस्, त्यही हो। मलाई चाहिँ त्यही डर छ, बाटोमा ओर्लेर हिँड्नु पऱ्यो भने, स्कुटी तान्नु पऱ्यो भने चाहिँ फेरि मैले यस्तो लुक्स हानेर आएको छु, मेरो लुक्सको धजिया उठ्छ, के गर्नु। आज चाहिँ अलिकति चस्मा मेरो मिक्स भएको छ है गाइस। ओहो, म चाहिँ फेरि पहिला आएको थिएँ, हजुरहरूले पुरानो मेरो भ्युवर्सहरू हुनुहुन्छ भने भ्लग हेर्नुभयो होला। अनि भ्यू चाहिँ यस्तो छ है।
भनेको क्याम्पिङ
के यहाँ राम्रो छ त, यहाँ त अनि ल्याङ गर्दैन होला त। एक दिन अब हामी यहीँ आउँछ, हामी क्याम्पिङ गर्न है गाइस।
माथितिर पनि छ।
माथितिर हुन्छ, यहीँसम्म ठिक्क हुन्छ सामान तामान ल्याउन पनि है। ल कुनै दिन चाहिँ हामी आएर यहाँ क्याम्पिङ गर्छु, त्यो भ्लग पनि हेर्नु सक्नुहुन्छ, छिटै आउँछ। अस्ति चाहिँ हामी आमामामा यस्तो लङ रुट आएको हो नि गाइज हिँडेर, बाटो चाहिँ यो रहेछ हिँडेर हामी चाहिँ उहाँ सुन्दर जलबाट हिँड्दा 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 जङ्गल बिच बिचबाट त्यो भ्लग हेर्नु सक्नुहुन्छ। त्यतिखेर म आङबाबु हामीहरू आएको थियो, हजुरहरूले भ्लगमा हेर्नुहुन्छ भने क्वालिटी चाहिँ मिठै आइरहेको छ। अहिले चाहिँ कस्तो फोहोर लाग्छ कि भिडियोहरू फोटोहरू हेर्दाखेरि। अनि पछि चाहिँ ओइ तर यही बाटो जस्तो लाग्यो यार मलाई, आधी बाटो।
फुटबल ग्राउन्ड
हो के भएको थियो भन्न, त्यहाँबाट हामी यता फर्केर यहाँ आइपुगिसकेको थियो कि, तल आएर तल कल गरेको थिएँ त।
तल आयो।
हो हामी यहाँ तल आइपुगेको थियौँ, अनि तल आएपछि पो अनि फेरि यो त उतै हामी काठमाडौँ जाने बाटो रहेछ, बाटो चाहिँ अर्कै रहेछ। अब त्यहाँ बिचमा हल्का खोलातिर रोक्छु, नभए हामी डाइरेक्ट जान्छु किनभने ढिलो हुन्छ है गाइस। अब चाहिँ सिनेमेटिक हेर्नु होला है त बाटोको। एक्सट्रिम बाटो भन्छ है, यही हो एक्सट्रिम बाटो चाहिँ।
अबदेखि सुरु हो।
अबदेखि चाहिँ सुरु हो। ल भ्यू चाहिँ घच्ची नै छ, बोल्न नि गाह्रो हुन्छ त। के झर्नै पर्ने हो?
पर्दैन। हजुर।
ल गाइस लड्नु नि सक्छ, हामी लड्नु नि सक्छ, अगाडि नै भनिदिएको छु। लडाइ नै मलाई उतापट्टि लडा, बवाल बवाल मेरो साथी मिठो। ल यति भएपछि चाहिँ फेरि ल अब हामी सोच्दैछ कताबाट जाँदा ठिक हुन्छ। मजा खोल नखोल्ने, ल है ल है ल है ल है बवाल। यता हो बाटो। यो ल बाइक खसिसकेको छ साथी, म झरुमै सोचिरहेको छु।
मेरो खुट्टै टिप्दैन।
ल म झर्नु कि नै भन् पर्दैन, लडेसँगै मजा चाहिँ खोल्न। ल मिठो मिठो लग लग ल जाउँ ल अब हामी जे हुन्छ हुन्छ। लड्यो भने चाहिँ फेरि हेरे सक्यो नि बाबा। ल यहीँ रोक यहीँ रोक, एकछिन एकछिन एकछिन
यहाँ फेरि डुब्न सक्छ।
डुब। ओए ओए म त हिँड्दै लड्छु जस्तो छ। मिठो। ओइ म त हिँड्दै लड्छु जस्तो छ भने। छ्या
यो मै के भएन।
बरु म भयो खुट्टा ल त छिरिहाल्यो, यो चाहिँ फ्रेसै छ। के गर्ने यार जुत्ता, अब घर गएरै सफा गर्नु, केही छैन, चिलो चिल। ल फेरि है, अब झन्डै झन्डै मिठो मिठो। अब चाहिँ मलाई हल्का डर भन्ने चिज कम भइसकेको छ, अलिकति बाटो चाहिँ बिजोगै छ, के गर्नु त अब यस्तै छ है गाइस।
यो जङ्गल राति आयो भने त सक्यो।
हो के केही देख्दैन?
के देखिरहेन अहिले त, कस्तो देखिरहेन।
अहिले त बिजोग देखिरहेको छु, झन् अहिले राति त बिजोगै हुन्छ। ल यो जङ्गल चाहिँ अलिकति डरमर्दै रहेछ, राति अब फर्किने नफर्किने बेलुकै थाहा हुन्छ। यहाँ रुखहरू पनि झरेर रहेछ, पहिरो पनि गएको रहेछ गाइस, केही छैन। हामी त फेरि यस्तो बाटो फेरि आइपुगेको छ टक्क हट।
हजुर।
लाग्यो लाग्यो, यी यस्तो हिलो लागेछ, बेकारमा सेतो लाएर आएको, यसले भन्दै त थियो सेतो मैले लाउनु नहुने रहेछ। हाफ कट्टु लाएर कट्टु अब आउँदा चाहिँ म घर बस्नु लुगा लाएर आउँछु। यो पनि हुनु त नाइट ड्रेसै हो मेरो, केही छैन। चिलो चिल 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 चिल। हो अब चाहिँ ठिक रहेछ है बाटो यतिको हो। आज चाहिँ बोलेको भन्दा हजुरहरूले बाटोको देख्नु सक्नुहुन्छ धेरै जस्तो है। हजुरहरूलाई अब यसो आउनु छ भने चाहिँ मैले बाटो देखाउनै आएको हो चट्ट पारेर। यो चाहिँ हाम्रो बाटो छ। ओ मिठो झन्डै लडेको। अन्त फेरि पनि हाम्रो बाटो यस्तै छ, बवाल। के छ यो?
मान्छे त कति लड, मान्छे त लड खाएर
हँ? छ मान्छे त वाइल्डै छ। एक्सपल्स टेक टेक मिठो टेकेको छ। झर्नु झार्नु चाहिँ झार्दैन है, जति जे भयो भने गाइस। खुट्टा यसको पनि त्यस्तै भइसक्यो,
त्यो भएर नि
फ्रेस भन्दै थिएछ बाबा। कसम एक्सपल्सले चाहिँ बवाल उयो देखाएर चाहिँ गाइस पर्फर्मेन्स अगाडि है। मैले मेरो साथीले आउँदा जाँदा कति दुःख हुँदो रहेछ मैले बुझिसकेको छु। मैले यसलाई जतिखेर पनि छिटो आइज नि छिटो, छिटो आइज नि छिटो गर्थेँ। अब चाहिँ म भन्दिनँ किनभने बाटो हेर्नु न गाइस, अब बिजोग छ बिजोग, बिजोगको बी मात्र होइन पुरै बिजोगै छ के लास्टसम्म। तर यो त आज हिजो र अस्ति पानी परेको थिएन, त्यही नि यस्तो छ भने झन् पानी पर्दा त हालत के हुन्छ है। भइहाल्यो तर्सिदियो त्यो रातो बत्तीले टचर दियो क्या मिठो। यस्तो लडाउँदैन है फेरि मान्छेहरूको अगाडि बिचो आउँदैन दाजु। लभली तर्साइदियो के झर्नै पर्ने हो। चिलो चिलो आन्टी बाबा त्यो आन्टी तर्स्यो अरे हो तैँले स्कुटी ल्याएको देखेर।
अनि स्कुटीमा भर पर्दैन गाइज, स्कुटी हाँक्नेमा भर पर्छ है। हजुर ए चिलो कस्तो कुदाइदिएको यार, मान्छेहरू यहाँ हामीलाई धेरै चित परिरहेछ। तर हो यार सुन तैँले साइकल हाँक्दो रहेछ यस्तोमा त। ए ल
मान्छे धेरै भयो।
ओए ओए पानी पर्ने। अनि ओए अनि म कसरी आउनु? ओए पानी पर्यो यार। ल गाइस फेरि एक्सट्रिम रोड आइसकेको छ, म अगाडि जान्छु। अब हेर्नु परेन लडेको ओरेको मेरो साथी। म चाहिँ यहाँ हिँड्दैछु है, हिँड्नै पर्ने वातावरण छ अलिकति। अब हेरौँ ल यसले कसरी चढाउँछ के गर्छ। ओए ओए कहाँ आएको? मिठो मिठो तरिकाले ब्रेक हानिसकेको छ। भिज्ने पनि बवाले भिज्ने भयो। ओहो बाटो त एकछिन राम्रो आयो जस्तो लाग्छ, फेरि त्यस्तै झन् अब त हिलो भयो बाटै, चिप्लिने चान्स धेरै हुन्छ। झर्नु सोच्दैछ है ड्राइभरले, सोच्दैछ है कताबाट लाँदा ठिक हुन्छ। ठोक्दैन। ल गाइस पानी सानी परेको होला उयसमा क्यामेरामा, माइन्ड नगर्नु होला। अब बाटो चाहिँ यस्तै छ, हल्का फुस्रो फुस्रो। झर्नु अघि अब आउनु।
अब मुस्किल छ है, मुस्किल यहाँ माथिबाट हाल्नु पर्यो।
उयो गर्नु, डिकी खोल्दा क्यामेरा राखौँ। ल गाइस अब होइन हामी आइसकेको छौँ। बाटोले चाहिँ उफारेको उफारेछ, केही छैन। अघि चाहिँ हजुरहरूलाई बाटो मैले थोरै थोरै क्लिप फोनबाट बनाएँ, क्यामेरा भिज्छ भनेर अघि लुक्स हानेर आएको, अब प्यालात्त भइहाल्यो के गर्नु। अब हामी आइसकेको छौँ, चिसापानी अघि छिरेको। अब यहाँनिर हाम्रो होटल आइपुग्यो। होटल त के भन्नु, हाम्रो घरै हो, मनोकामना, न्यू मनोकामना होटल चिसापानी। Welcome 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 छ सबैजनालाई। ल अहिले देखाउँछ है त गाइस।